अब दुलाले दुलैलाई पोते लगाइदिनु होला। हरि ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुनरीकाक्ष मङ्गलाय तनोहरि। खोइ त दुलाको बुवा कता जानुभएछ? बोलाउनु पर्ने।
ए सम्धिज्यूलाई म बोलाएर ल्याउँछु नि। ए यहाँ रहेछ। ए के चित्त बुझिनँ सम्धिज्यू तपाईँलाई? के कुरा भएन भन्नुहोस् त?
एक्लो छोरो केही गरौँला न, बिहे झ्याम झ्याम पारौँला न भन्ने सोचाइ थियो न, आखिर यस्तो भएन।
हेत्तेरी, तपाईँ जस्तो बुझक्कड मान्छेले पनि यस्तो कुरा गर्ने हो भने उहाँ केटा र केटीको प्रेम गर्दाखेरि नै झैँ झैँ बाजा बजाएर बिहे गर्ने होइन, मन्दिरमा गएर बिहे गर्ने भनेर सम्झौता गरे। उनीहरूको कुरा मानिदिनु परेन हामीले? ए
तिनीहरू हाम्रा छोराछोरी हुन्न, हामीले भनेको कुरा तिनीहरूले मान्न पर्ने थियो न, तिनीहरूले भनेको कुरा हामीले मान्न पर्ने भएन।
अरे अरे तपाईँको छोरा अब भन्सुन नगरपालिकाको प्रमुख भयो, मेरो छोरी योजनाटार पालिकाको उपप्रमुख भयो। अब त्यत्रो जनताले भोट दिएर जिताएको जनप्रतिनिधिहरूको कुरा हामीले मानिदिनु पर्दैन भने के त्यो तपाईँ त
त्यो भोट त्यसै ल्याएका हो न।
के तालको मान्छे रहेछ।
मैले त्यत्रो वर्ष गरेको राजनीति ठेकेदारीको अनुभव कहाँ छ र? तपाईँले त्यत्रो वर्ष स्कुलमा पढाउनु भएको योगदान छैन?
जे होस् यस्तो खालको बेले अनावश्यक खर्च, समय, मेहनत सबै बच्यो नि, होइन?
सब कुरा त बच्यो, तर मेरो इज्जत त मिट्टीमै मिल्यो न।
के तालको सम्झिन्छु तपाईँ त
खोइ त दुलाको बुवा आइपुग्नुहुन्न त, अहिलेसम्म ढिलो भइसक्यो।
यसरी।
नमस्कार म्याम।
नमस्ते।
नमस्कार उपप्रमुखज्यू।
नमस्ते, बस्नुहोस् न।
अनि चाँडै आउनु भएछ त?
15-20 मिनट त हो, आइपुगिहालिन्छ नि।
होइन, धेरै दिन बिदा बस्नु भएन भन्न खोजेको।
हजुर, मेरो पनि यता कामै काम, फेरि उहाँको पनि उता कामै काम छ। अनि फेरि अहिले वडा कार्यालयहरूमा योजना छनौटको छलफलहरू भइरहेको छ होइन?
हजुर, सबै वाडा बस्ती टोल टोलमा योजना छनौटका कार्यक्रमहरू भइरहेका छन्। वाडा अध्यक्ष वाडा सदस्यहरूले मानिसहरूलाई बैठकको आवश्यकताको बारेमा बुझाइरहनु भएको कारणले गर्दा पहिले पहिले भन्दा मानिसहरूको सहभागिता पनि बढेको छ।
यो त एकदमै राम्रो कुरा हो। सबै ठाउँहरूबाट योजना आएर वडा कार्यालयले सिफारिस गरेपछि ती योजनाहरूमध्ये प्राथमिकतामा पर्ने योजनालाई छुट्याउने, उपलब्ध हुने स्रोत र आवश्यकताका आधारमा त्यसलाई प्राथमिकरण पनि गर्न सकिन्छ, होइन त?
हो नि हजुर, हो।
प्रमुखज्यू आउनु भएको जस्तो छ, जाम एकचोटि भेटेर आउँ।
बुहारी, 2-4 दिन घरै बसे हुँदैन थियो र? किन हतारेर अफिस गएकी?
अहिले पालिकामा बजेट बनाउने हतारो छ, वडा वडामा पनि पुग्नुपर्ने छ, त्यसैले अहिले त झन् अफिस नगई नहुने भएको छ।
हेलो, अँ कहिले भोलि 11 बजेको सायद? ए ल ल, म पुगिहाल्छु नि। ल।
कहाँ जाने हो न भोलि? फेरि केटीको आवाज छ, झ्याइ परेको एक हप्ता भएको छैन।
त्यस्तो केही पनि होइन कि बुवा, मेरो साथी थियो नि राधा, स्कुलमा सँगै पढेको, त्यसको छोराको छेवर छ अरे। अब त्यसको मामा विदेशमा छ, म मामा बनिदिनु पऱ्यो अरे। यो चुनाव जितिसकेपछि कसैको मामा, कसैको काका, कसैको छोरा, साह्रै रमाइलो छ।
अनि अहिले पालिकामा योजना छनौटको बैठक भइरहेको छ होइन र? यसरी पूजापाठमा जान थाल्नुभयो भने कसरी भ्याउनुहुन्छ?
ए अँ बुवा, मेरो अफिसमा पनि अरू अरू कर्मचारी र प्रतिनिधिहरूले बैठक गरौँ भन्दै थिए। मैले त सोचौँला भनेको छु। के गरौँ, बैठक सुरु गरौँ?
कर्मचारी र जनप्रतिनिधिहरूको भत्ता पचाउने बेलो हो न, किन गर्नु पर्यो यस्तो कुरा?
किन यस्तो भन्नुभएको बुवा? यस्ता बैठकमा टोल, बस्ती, वडाहरूमा के कस्ता योजनाहरू चाहिन्छ भनेर त्यहीँका बासिन्दाहरूसँग छलफल गरिन्छ। त्यसैले पालिकाको बजेट बनाउँदा, योजना कार्यान्वयन गर्दा फेरि स्थानीय बासिन्दाले सहयोग पनि त गर्छन्, अपनत्व महसुस हुन्छ। अनि यस्तो छलफल चलाउन एकदमै जरुरी छ।
बुवा, कुरा सुन्दा त राम्रै होला जस्तो छ त।
कहाँ कस्तो योजना बनाउने हो त्यो सबै मलाई ज्ञान छैन। छलफलै गर्नु पर्यो भने मान्छे भेला पारेर म्यान्डेटमा सिग्नेचर गिरौँला न, किन झिना मसिना यस्तो काममा अल्मलिने हो न।
हुन त हो है, मलाई पनि कहाँ कहाँ के के चाहिन्छ कण्ठै छ। अब बुवाले भनेपछि पर्दैन होला।
हेर्नुहोस्, हाम्रो वडामा भएको खानेपानीको समस्यालाई पहिला सम्बोधन गर्नुपर्छ। त्यहाँ स्वच्छ सफा खानेपानीको एकदमै अभाव छ।
हाम्रो वडामा बाटोको प्राथमिकतामा छ। मैले यही भनेर चुनाव जितेको छु। प्रमुखज्यूलाई नि यत्रो मत ल्याइदिएको छु। यदि गाउँमा बाटो पुगेन भने मलाई गाउँलेले बसी खान दिँदैन।
त्यसो भए बसी खानुस् कि उठी खानुस् कि घुमी खानुस्, तपाईँले मात्रै भनेर हुन्छ? अरू कुरा मलाई थाहा भएन। हाम्रो वडाको स्कुलमा छात्रा नानीहरूलाई राम्रो शौचालयको व्यवस्था गर्नुपर्दछ। शौचालयमा सेनिटरी प्याडहरू राख्ने व्यवस्था मिलाउनु पर्दछ। त्यहाँका किशोरीहरूले निकै दुःख पाएका छन्।
होइन, तपाईँले के कुरा गर्नुभएको म्याडम? शौचालय ठुलो कि बाटो ठुलो कि खानेपानी ठुलो? ल तपाईँहरू आफै भन्नुहोस् त।
पख्नुस् पख्नुस्, कुनै पनि योजना सानो वा ठुलो भन्ने चाहिँ हुँदैन। फेरि हाम्रो आम्दानीले पनि त भ्याउनु पर्यो नि। फेरि राजस्व उठेर हाम्रो ढुकुटीमा जम्मा भएको रकम न त हामीले विकासको योजनामा लगाउने हो। अब फेरि सङ्घीय र प्रदेश सरकारबाट आउने बजेटले के कस्ता योजनाहरू ल्याउँछन् भनेर त्यो पनि त हामीलाई थाहा छैन।
ए बाबा, उनीहरूले जुनसुकै योजना ल्याउन् न, एउटा खानेपानीको ट्याङ्की त हाम्रो पालिका आफैले बनाउन सकिहाल्छ नि। त्यति हुने हो भने राजस्व उठाउनको लागि हाम्रो वडाले सञ्चालन गर्न लागेको अभियानमा पनि त सहयोग पुग्न सक्छ।
यस्तो के वडा अध्यक्षज्यू, यदि केन्द्र सरकार वा प्रदेश सरकार कतैबाट पनि खानेपानीको योजना पर्यो भने हामीले हाम्रो बजेट अर्को क्षेत्रमा राख्न सक्यौँ नि त। जस्तै पोहोरकै बजेट हेरौँ न, प्रदेश सरकारले जुन बाटोको लागि बजेट छुट्याएको थियो हामीले पनि त्यही बाटोको लागि बजेट छुट्यायौँ। आखिर दुईतिरबाट बजेट आएर अन्यलमा परेर कामै हुन सकेन। अब फेरि त्यही अवस्था नदोहोरियोस् भनेर हामीले यस्तो गरेका हौँ।
प्रमुखज्यू, तपाईँ आफैले यो प्रदेश र केन्द्रसित लबिङ गर्नुभयो भने हामीलाई यो योजना पार्न सजिलो हुन्थ्यो कि?
अहिले त्यस्तो अवस्था छैन वडा अध्यक्षज्यू। केन्द्र र प्रदेशले पालिकालाई कतिको अनुदान दिने हो त्यसको अनुमानित रकमको सीमा चैत्र मसान्तभित्रै पठाइसकेको छ। हामीले त्यसै अनुसार बजेट बनाउने न हो।
हो, सङ्घीय र प्रदेश सरकारबाट बजेट आउन अब केही दिन मात्र बाँकी छ। अब हामीहरू धैर्य भएर बजेट कुर्ने पो हो कि?
ल, उहाँ अरू अरू पालिकाका सबै मान्छेहरू केन्द्रमा धाउन थालिसके।
खै त बुवा, हजुरले पहिलेदेखि चिनेको भने होइन मन्त्रीज्यूलाई?
मैले त एउटै काँक्रो चोरेर दुईजनालाई खायो न, आधी उतापट्टिबाट उसले टोकेको, आधी यताबाट मैले टोकेको हुन। अब अहिले मन्त्री भएपछि केही फरक पऱ्यो होला न। पक्न मेसेज ठेला ठेलै छु, आउला न। ए
नमस्ते।
नमस्ते।
नमस्कार गरेँ न।
मलाई मन्त्रीज्यूले हजुरहरूसँग भेट्न पठाउनु भएको। म उहाँको स्वकीय सचिव। भन्नुहोस्, म हजुरहरूको के सेवा गर्न सक्छु?
मन्त्रीज्यूलाई नै भेट्न खोजे हम न हामीले नि।
अब अहिले बजेट निर्माणको एकदमै चटारो छ, त्यसैको लागि बैठकहरू पनि भइरहेका छन्। उहाँ त्यति नै व्यस्त हुनुहुन्छ। मैले नै हजुरहरूको केही समाधान गरिदिन सक्थेँ कि?
त्यस्तो केही होइन, हामी पनि भन्सुनगञ्जबाट आएका हौँ न। मन्त्रीज्यूलाई बधाई र खाता लगाउनु पाए हुन्थ्यो। काँक्रो साथी आज भन्नु न, मन्त्रीले बुझ्नुहुन्छ न।
तपाईँहरू त्यति टाढाबाट बधाई दिन मात्र त पक्कै पनि आउनु भएन होला।
खासमा म भनसुनगञ्जको पालिका प्रमुख। हामीलाई
बाउ
भन्नाले हाम्रो पालिकालाई यसपालिको बजेटमा यसो केही योजनाहरू पारिदिनुहुन्छ कि भनेर भन्न आएको। हामी योजना आयोग पनि गएका थियौँ। अब मन्त्रालयबाट पनि यसो केही सहयोगको अपेक्षा राखेर मन्त्रीज्यूलाई भेट्न आएको।
हुन त तपाईँहरूलाई योजना आयोगमा पनि भन्नुभएकै होला। अब अहिलेको शासन प्रणालीमा आयोजनामा पारिदिने भन्ने नै हुँदैन। अहिले हाम्रो कानुन अनुसार प्रत्येक पालिकाहरूलाई सङ्घीय सरकारबाट जाने अनुदानको सिलिङ तोकेर त्यही अनुसारको रकमको जानकारी पठाइन्छ। यसरी सङ्घीय र प्रदेश सरकारबाट आउने अनुदान अनि यहाँहरूको पालिकाको आफ्नै स्रोत हेरेर बजेट बनाउने हो नि। यसरी हजुरहरूले दुःख पाउनै पर्दैन थियो। सङ्घीय बजेटमा त योजना ब्याङ्कमा भएका आयोजनामा मात्रै बजेट हाल्न पाइन्छ।
त्यो बजेट नपुगेको हो न, अनि त्यसपछि त्यो अर्को बजेट हाल्न पाइन्छ कि भनेर आएको हो न।
हेर्नुहोस्, सङ्घीय सरकारले संविधान र कानुन बमोजिम हस्तान्तरण हुने रकमहरू पालिकालाई खर्च र राजस्वको क्षमताको आधारमा त दिएकै छ। योभन्दा बढी मन्त्रीज्यूको हातमा पनि त हुँदैन नि। अब अहिले त फेरि बजेट बनाउने काम अर्थ मन्त्रालयको एलएमबिआइएस र सरकारी रकम खर्च गर्ने, अभिलेख राख्ने, रकम भुक्तानी गर्ने जस्ता सबै कामहरू महालेखा नियन्त्रण कार्यालयले बनाएको जस्तै टिएसए, आरएमआइएस, सिजा, सूत्र जस्ता अनलाइन प्रणालीहरूबाट नै हुन्छन्। यसकारण प्रणालीमै बसेर काम गर्नुपर्छ, योभन्दा बाहिर त जानै मिल्दैन। अब तपाईँहरूले यस्तो महत्त्वपूर्ण समयलाई यसरी सिफारिस गर्ने, गराउने, व्यतीत गर्नुभन्दा बजेट निर्माण सुरु गर्नु नै राम्रो हुन्छ। तैपनि तपाईँहरूले लिएर आउनु भएको सिफारिस छोडेर जानु, केही गर्न सकिन्छ कि हामी हेर्छौँ नि त।
अब यहाँहरूले के के प्रणाली भन्नुभयो हामीले बुझेनौँ न। अब हामीले भनेको प्रणाली पनि यहाँले बुझ्नु भएन न। अब मन्त्रीज्यूलाई यो खाता लगाउँ भनेर आएका हौँ न। अब यो खाता
तपाईँ मलाई लगाइदिनुहोस्, म तपाईँलाई लगाइदिन्छु।
यसो गरौँला न, यो दुइटै खाता मै लाउँला न। जाउँ।
सङ्घीय बजेट पनि आयो। तपाईँहरू चाहिँ मलाई भन्दै नभनी काठमाडौँ गएर सिफारिस गर्नुभएको। खै कुन चाहिँ योजना पर्यो त?
तिमी धेरै मलाई नजिस्काऊ है। हाम्रो पालिकामा त योजना परेन, अनि तिमीहरूकोतिर चाहिँ के हुँदैछ नि?
हाम्रो पालिकामा बरु एउटा खानेपानीको योजना परेको छ। आखिर हामी केन्द्रसम्म नपुगिकन पनि योजनाका लागि हाम्रो पालिकाले केही लगानी गर्ने र केही नपुग बजेट सङ्घीय सरकारबाट माग गर्ने गरी समपूरक योजनाका प्रस्ताव राखेका थियौँ र त्यसमा बजेट आयो।
केन्द्रमा त बुवाले भनेर गएको, त्यहाँ खासै केही भएन। तर प्रदेशमा मेरो एकजना साथीको दाइ अर्थ मन्त्रालयको सचिव छन् रे। तिमी अब हेर्दै जाऊ न मेरो पालिकामा म कसरी बजेट ल्याउँछु भनेर।
बजेट जति पालिकातिर, जनप्रतिनिधि जति सिंहदरबारतिर भनेको यस्तै हो।
यतिको लागि त तपाईँ यहाँ आउनै नपर्ने।
अब केन्द्रमा नि त्यसै भने यहाँ प्रदेशमा त त्यसो नभन्नु नि दाजु। तपाईँलाई झन् पहिलेदेखि चिनेको भनेर ठुलो आश बोकेर आएको।
मैले तपाईँको सबै कुराहरू बुझेँ, तर के गर्नु, हेर्नुहोस् न, अहिले सबै कामहरू कानुन र सिस्टम अनुसार हुन्छ, हामीले हस्तक्षेप गर्नै मिल्दैन।
त्यसो नभन्नु नि दाजु, कमसेकम एउटा योजना त पारिदिनु। उहाँ बुढीको अगाडि मुखै देखाउनु नहुने भइसक्यो।
अब हेर्नुहोस् न, स्थानीय तहमा कुन कुन प्रकारका अनुदानका रकम जान्छ भन्ने कुरा संविधानमा, कानुनमा स्पष्ट रूपमा उल्लेख गरिएको छ। पालिकाको खर्चको आवश्यकता, राजस्व क्षमता, जनसङ्ख्या, क्षेत्रफल, विकासको अवस्था, यी सबैलाई हेरेर एउटा सूत्र नै बनाएको छ। सोही बमोजिम रकम जान्छ। आगामी आर्थिक वर्षको लागि पठाइने अनुमानित रकमको विवरण हामीले चैत मसान्तभन्दा अगाडि नै हाम्रो प्रदेशभित्रका सम्पूर्ण पालिकाहरूलाई पठाइसकेका छौँ।
त्यो त हामीले पाइसक्यौँ दाइ, तर यहाँ कुरो सिलिङभन्दा बाहिरको हो के। प्रदेशको बजेटमा पनि हाम्रो यसो केही योजनाहरू पारिदिनु पर्यो।
अब तपाईँ मेरो भाइ भवेशको चाहिँ क्लासमेट, त्यो हिसाबले हेर्ने हो भने तपाईँ मेरो पनि भाइ। त्यसैले तपाईँले गरेका सिफारिसहरू अथवा तपाईँका मागहरूलाई सकेसम्म सम्बोधन गर्छु भनेर मैले भन्नै पर्ने हुन्छ। तर यसको मतलब यो होइन कि आयोजनाहरू पर्छन् नै भन्ने चाहिँ नसोच्नु होला। बरु तपाईँले असाढको 10 गतेभित्र आफूले गर्न सक्ने र आफ्नो राजस्व क्षमताले भ्याउने खालका कार्यक्रमहरू, आयोजनाहरूलाई समावेश गरेर बजेट ल्याउनु होला।
भनेपछि तपाईँले गर्न सक्ने केही छैन होइन त?
छ नि, किन छैन? कस्तो कुरा गर्नुहुन्छ? बरु तपाईँलाई म बजेट बनाउने र कार्यान्वयन गर्ने एउटा सूत्र सिकाइदिन्छु।
सूत्र? कस्तो सूत्र?
सुशासन कायम गर्न सिकाउने सूत्र। यो अनलाइनमा आधारित एउटा प्रणाली हो। यसको छोटकरी नाम मात्रै सूत्र हो। यो सफ्टवेयरमा स्थानीय तहले बजेट निर्माण गर्ने, राजस्व सङ्कलन गर्ने, खर्चको लेखाजोखा राख्ने, प्रतिवेदन तयार गर्ने जस्ता सबै सुविधाहरू छन्। यो प्रणालीबाट भुक्तानी पाउने व्यक्ति वा संस्थाको ब्याङ्क खातामा रकम सिधै पठाउन पनि सकिन्छ।
यस्तो पो सूत्र भन्नुभएको? यो त प्रशासकीय अधिकृत र लेखा अधिकृतले गरिहाल्छन् नि, मैले किन जान्नु पर्यो?
होइन होइन, जनप्रतिनिधिहरूले पनि जान्नै पर्ने कुरा हो यो। अनि पो पालिकाको हितमा काम गर्न सकिन्छ। फेरि अर्को कुरा, बजेट बनाउँदाखेरि केन्द्र र प्रदेश सरकारले दिने अनुदान रकमलाई खर्च गर्ने गरी मात्रै होइन, आफ्नो पालिकालाई आत्मनिर्भर बनाउने गरी बजेट बनाउनुपर्छ। यसरी खर्च गर्दा पारदर्शी, सहभागितामूलक, समावेशी, उत्पीडित समूह लक्षित चाहिँ हुनैपर्छ भन्ने कुरा नबिर्सिनु है।
कसरी बिर्सिन सक्छु र आमा? कोही छोरीले आफ्नो माइती घर बिर्सिन सक्छ र? चोक गरी भयो।
भाग्यमानी भएस्।
हजुर।
ल भाग्यमानी भएस्। ती अफिससम्म आएर यहाँ नपसी जान्छे, अरूहरूले सुनाउँछन् अनि बिर्सिस कि भन्नु परेन त।
अहिले अफिसमा बजेट बनाउने चट्टारो चलिरहेको छ क्या आमा।
कस्तो कस्तो योजना ल्याएको छ त?
त्यही त हो नि, बाटो बनाउने, स्कुल बनाउने, भवनहरू बनाउने, स्वास्थ्य चौकी, खानेपानी। तर यसपालि चाहिँ कोसेली घरको कुरा आएको छ।
कस्तो कोसेली घर?
हाम्रो पालिकामा हुने स्थानीय उत्पादनको प्रवर्धनको लागि कोसेली घर बनाउने। यस्ता कोसेली घरमा यहाँ उत्पादन भएका सामानहरू जस्तै पर्स, ढाकी, खुकुरी यस्ता सामानहरू सबै बेच्न राख्ने, जसले गर्दा उत्पादकले पनि आफ्नै गाउँठाउँमा बजार पाउने भयो अनि पर्यटकहरूले पनि तिनै ठाउँबाट कोसेली लिएर जान सक्ने भए।
अनि राजस्व कसरी बढाउने विचार गरेको छ त?
घर जग्गा तिरो तथा अन्य पालिकाले पाउनुपर्ने करहरू बढाउनको लागि अभियान नै चलाउने बुवा। यस्ता अभियानमा पालिकावासीहरूलाई राजस्व तिर्यो भने पालिकासँग बजेट हुन्छ र त्यो बजेटले विकास गर्न पनि एकदमै सजिलो हुन्छ भनेर बुझाउने।
देखिस्, घाँटी जत्रो छ घाँस पनि त्यत्रै हाल्नुपर्छ, नत्र सड्किन्छ। बजेट जस्तो कुरा कहाँ सड्किन्छ, कहाँ अड्किन्छ, कहाँ थुप्रिन्छ, कहाँ उफ्रिन्छ, केही पत्तो हुँदैन।
बुवा साह्रै अप्ठ्यारो पर्यो, गाउँसभामा बजेट पेस गर्नुपर्ने बेला भइसक्यो, के गर्ने होला?
यसो गरौँला न, कार्यपालिकाको बैठक टारेको टारे गर्लास् न, प्रदेशको बजेटमा आज अनि बजेट बनाएर गाउँसभाबाट पारित गर्नलाई तिमीहरूसँग हप्ता दिन मात्रै समय हुन्छ न, अनि 5 दिन पनि अझ टारेको टारे गर्लास् न, अनि 5 दिनपछि हतार हतारमा कार्यपालिकाको बैठक बोलाएर अनि योजना पास गरौँला न।
कहाँ बुवा, वडा अध्यक्षहरूले बसिखान दिँदैन नि।
यसो गरौँला न, हाम्रो पालिकाको 7वटा वडा मध्ये 4वटा वडा त हाम्रै पार्टीले जितेको छ न, तिनीहरूलाई सबैलाई फोन गरेर म कुरा मिलाउँछु न, अनि बाँकी रह्यो जम्मा 3टा वडा, अनि तिनीहरूले त छलफल र अध्ययन गर्नै भ्याउँदैन न, अनि त्यसको भोलिपल्टै बजेट पारित गर्लास्, अनि हामीले हाल्ने योजना पार्न सकिहालिन्छ न।
अनि कसैले आवाज उठायो भने नि?
आवाज उठायो भने पनि सुन्न भ्याइँदैन, अनि सुने पनि अध्ययन गर्न भ्याइँदैन, अध्ययन गर्न भ्याए भने पनि संशोधन गर्न भ्याइँदैन, संशोधन गर्न भ्याए पनि प्रस्तुत गर्न भ्याइँदैन, प्रस्तुत गर्न भ्याए भने पनि निर्णय गर्न भ्याइँदैन। रोक्न त कता कताबाट सकिन्छ न।
प्रमुखज्यूको यो स्थिति छ, यता पालिकाले गाउँसभामा बजेट पेश गर्न ढिला भइसक्यो, के गर्ने होला हजुर?
प्रमुखज्यूको सहमति भयो भने उपप्रमुखज्यूको नेतृत्वमा बैठक डाकौँ, अनि त्यसले गर्ने निर्णय प्रमुखज्यूलाई राखौँला। सहमति भयो भने त्यही निर्णय गाउँसभामा पेश गर्न सकिन्छ।
होइन, यो बजेट असार 10 गते नै ल्याउनु पर्छ भन्ने के छ?
असार 10 गतेसम्म त सभामा बजेट ल्याउनै पर्छ। कानुन उल्लङ्घन गर्ने कुरा पनि भएन। बजेट टाइममा ल्याएन भने 1 रुपियाँ राजस्व उठाउनु पनि पाइँदैन, 1 रुपियाँ बजेट खर्च पनि गर्न पाइँदैन।
त्यसैले बजेट ढिलो ल्याउने बारे सोच्नु पनि हुँदैन।
बजेट समयमै आउँछ। यसो गरौँ, असाढ 9 गते सभाको बैठक बोलाउँ अनि बजेट त्यही पास गरौँला, अनि 10 गते बजेट भाषण गरौँला।
अनि यसरी त छलफल गर्नको लागि समय पनि त हुँदैन नि त।
अब देखिहाल्नुभयो त, बिरामी छु, सक्दिनँ त के गर्ने?
अघि अधिकृतज्यूले भन्नुभएको तरिकाले गर्दा हुँदैन र प्रमुखज्यू?
अब त्यसै गरी हुने भए त उहाँलाई नै प्रमुख बनाइहाल्थे नि, मलाई किन जिताउँथे र? यसो गरौँ, असाढ 9 गते बिहान कार्यपालिकाको बैठक बोलाउँ, अनि दिउँसो 2 बजेतिर चाहिँ गाउँसभाको बैठक बोलाउँ। अब म सुत्छु, यही हो फाइनल।
जाउँ। के भयो?
खै तिनीहरू
होइन, के भयो तपाईँलाई? बिहानसम्म त ठिकै हुनुहुन्थ्यो त, के भयो?
गए भनेको
गइसक्नु भयो उहाँहरू।
केही भएको छैन कि? म त त्यो गाउँपालिकाको सभा टार्नको लागि नाटक पो गरेको त।
यस्तो पनि कसैले गर्छ? किन गर्नुभएको तपाईँले यस्तो?
मलाई त बुवाले यस्तै गर भन्नुभयो अनि अलि रसिलो बनाएर खाऊ, दालले राम्रो गर्छ।
मलाई सुक्कै मनपर्छ।
के भयो?
तपाईँकै बुवालाई थाहा होला नि।
होइन, हामी दुईजनाको बिचमा बुवालाई किन ल्याउँछौ तिमी?
मैले लिएर आएँ कि तपाईँले लिएर आउनुभयो? एक त मान्छे भएपछि छलकपटको काम गर्नै हुँदैन, त्यसमाथि झन् जनप्रतिनिधि भएर यस्तो बेइमानी काम गर्ने।
बैमान रे? तिमीले मलाई बैमान भनेको?
मेरो विचारमा आयोजनाहरू एकदमै कम भए, विकासमुखी पनि देखिनँ मैले। मलाई त बजेट खासै चित्त बुझेन है।
ठिक भन्नुभयो तपाईँले। पहिलाको बजेटभन्दा एकदम कमजोर बजेट र अप्रगतिशील लाग्यो मलाई त।
हेर्नुस्, हामीले पोहोर उठाएको भन्दा धेरै राजस्व उठ्ने अनुमान गरेका छैनौँ। त्यसैले अहिलेलाई बजेटको आकार घटेको देखे तापनि यो साल हामीले उत्पादनमूलक क्षेत्रमा धेरै बजेट खर्च गर्ने भएका छौँ। फलस्वरूप अर्को वर्ष हाम्रो उत्पादन बढ्नेछ र अर्को वर्ष हामी अलि धेरै आत्मनिर्भर हुनेछौँ र बजेटको आकार बढाउन पनि सकिन्छ।
हाम्रो वडाले कार्यपालिकाको बैठकमा प्रस्ताव राखेको खानेपानी आयोजनाको लागि, तर केन्द्र सरकारबाट बजेट छुट्याइएकोले अब हाम्रो वडाको भागमा पर्ने अरू बजेट त कम्तीमा बाटोमा छुट्याउनु पर्छ नि, त्यो किन छुट्याइएन प्रमुखज्यू?
भाग लगाएर विकास गर्न सकिन्न। त्यसैले टालेटुले मात्रै गर्नुभन्दा पनि जुन काममा हात हालेको छ त्यो काम फत्ते हुने गरी बजेट छुट्याउन खोजिएको हो। त्यसैले यो पटकको बजेटमा स्याउले गाउँदेखि फागपुर बजार जोड्ने बाटो निर्माण गर्ने र फागपुर बजारमै कोल्ड स्टोर निर्माण गर्ने प्रस्ताव गरेको छ।
त्यसो गर्दा स्याउले गाउँमा उत्पादन भएको मिठो आलु फाकुर बजारसम्म पुर्याउन सकिन्छ र त्यहाँ त्यही आलु स्टोर गरेर बेमौसममा पनि व्यापार गर्न सकियो भने त त्यहाँको जनताको आयस्तर बढाउन मद्दत हुन्छ।
सबैतिरबाट हेर्दा आम्दानी र खर्च मुताबिकको यो बजेट एकदम ठिक छ। गरिब कमजोर वर्गका उत्थानका लागि उनीहरूको बालबालिकाको पहिचान गरी निशुल्क स्कुल ड्रेस, कापी कलम, त्यस्तै अपाङ्ग मैत्री सामाजिक संरचना, स्थानीय उत्पादनलाई प्रोत्साहन र वातावरण संरक्षणका लागि एउटा करेसाबारी दुईटा रुख लगायतका लागि छुट्याएको यो रकम एकदमै ठिक छ। धन्यवाद।
मलाई यो बजेटमा समावेश भएको स्कुली छात्राहरूको लागि स्यानिटरी रुम र पर्यटकीय स्थलहरूमा कोसेली घर बनाएर स्थानीय उत्पादनलाई बजारीकरण गर्न खोजेकोमा मलाई एकदमै मन परेको छ।
यो बजेटमा 20 लाखभन्दा बढी पुँजी भएका व्यवसायीहरूलाई फायर एक्सटिङ्ग्युसर राख्नै पर्ने नियम चाहिँ किन लगाउन खोजिएको हो? यसले चाहिँ व्यवसायीहरूलाई अतिरिक्त आर्थिक भार पर्दैन र?
हाम्रो पालिकाले विगत लामो समयदेखि आगलागीको समस्या भोगिरहेको यहाँहरू सबैलाई थाहा छँदैछ। त्यसैले हामीले केही आर्थिक रूपमा सक्षम व्यवसायीहरूलाई फायर एक्सटिङ्ग्युसर राख्नै पर्ने बाध्यकारी नियम बनायो भने हामीले आगलागीको पहिलो चरणमै आगो निभाउन सक्छौँ। यसले गर्दा आर्थिक भारभन्दा पनि नागरिक जीवनको जोखिम चाहिँ घटाउँछ।
अरू कुनै विषयमा छलफल गर्नुपर्ने छ त?
छलफल गर्नलाई त अध्ययन गर्ने समय पनि त दिनु पर्यो नि प्रमुखज्यू। त्यसमाथि हामीले योजनाहरूको प्राथमिकीकरणै गरेका छैनौँ।
किन छैनौँ? तपाईँ त्यो बैठकमा आउनु भएन भन्दैमा हामीले के प्राथमिकीकरण गरेका छैनौँ र?
कुन बैठक?
नमस्कार है हजुर।
नमस्ते, बसौँ।
के थियो र प्रमुखज्यू, अचानक मिटिङ बोलाउनु भयो?
होइन, खास कुरो चाहिँ के भनेपछि नि त्यो मैले
अहिले हामी हाम्रै पार्टीका प्रतिनिधि मात्रै छौँ न, होइन? यो मौकामा यो माइनोटमा लुई कि लुई हस्ताक्षर गिराउँ न, केही परेन म छु न,
अनि प्रमुखज्यू, यसमा के लेखिन्छ त?
लेखौँला न, लेखौँला। जे भए पनि हाम्रै पार्टीको लागि हितकारी योजना ल्याउने हौँ न। अहिले यो म्यान्डेटमा लुई कि लुई हस्ताक्षर गिराउँ न, होइन? अनि गाउँसभाबाट बजेट पनि पारित गरौँ न। अनि त्यसपछि पो हाम्रो पार्टीले हाम्रो उच्च मूल्याङ्कन गर्छ न। अहिले हामी जति छौँ सबैको हस्ताक्षर गिराउँ न, नहुनेको घरमै गएर गिराउँला हस्ताक्षर, होइन? सधैँ पालिकामा मात्रै बसेर भएन न, सांसदको टिकट पनि त लिन पर्यो न, हो कि होइन? गिराउनु न, गिराउनु न,
गरौँ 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 न।
गिराउनु न, गिराउनु।
अब जसरी तसरी भए पनि बजेट त पास गर्नै पर्छ। अब आज भएको निर्णयमा तपाईँहरू हस्ताक्षर गरेर घर जानुहोस्, घर घरै पढ्नु होला। ससाना संशोधनहरू त पछि पनि गर्दै गरौँला। मोटामोटी बजेट एकदम ठिक छ। मलाई 104 डिग्री ज्वरो आउँदा मैले आफै बनाएको बजेट हो, ढुक्क भएर पास गर्नुहोस्।
प्रमुखज्यू, यसपालिको बजेट मैले पढ्न पाएको छैन। खरे खोलामा पुल बन्ने कुरा थियो, त्यो पुल बन्यो कि बनेन, तर त्यो पुल चाहिँ बन्नै पर्छ।
अब यो पटक चाहिँ पुल बनाउने बजेट नभ्याउने भएको हुनाले हामीले चाहिँ खरेखोलाको ढुङ्गागिटीको टेन्डर निकालेर ढुङ्गागिटी बेच्ने, आगामी साल चाहिँ त्यही पैसाले पुल बनाउने योजना बनाएका छौँ। भयो होइन त? ल अब पास गरौँ।
त्यसो भनेर कहाँ हुन्छ? छलफल नै प्राप्त भएको छैन।
बजेटको स्रोतको बारेमा केही छलफलै भएको छैन, यस्तो हचुवा भरमा कसरी पास गर्न मिल्छ प्रमुखज्यू?
अब मैले बनाएको बजेट पनि हचुवा होला त। आज बजेट पास गर्ने भए गरौँ, नत्र भए आगामी आर्थिक वर्षदेखि चाहिँ कानुनी र नैतिक रूपले हामी जनप्रतिनिधिहरूले पाउने सेवा सुविधा चाहिँ कुनै पनि उपभोग गर्न पाउने छैनौँ। अब त्यसो भइसकेपछि पालिकाको बेइज्जत हुन्छ। अब पालिकाको बेइज्जत हुनु भनेको हामी सबैको बेइज्जत हुनु हो। अब एउटा मागले जाडो जाने पनि होइन। यसो गरौँ, अर्को वर्षदेखि बरु समयमै छलफल गरेर बजेट मिलाउँला। ल यसपालि चाहिँ पास गरौँ।
हुँदैन हुँदैन,
हुँदैन हुँदैन प्रमुखज्यू, हुँदैन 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 प्रमुखज्यू, हुँदैन बग्नुहोस्, हुँदैन हुँदैन प्रमुखज्यू, हुँदैन प्रमुखज्यू, बग्नुहोस्।
हुँदैन हुँदैन, त्यो पुल नबनेसम्म बजेट पास गर्नै दिन्न, पुल नबनेसम्म बजेट पास गर्नै दिन्न।
हेर्नुहोस् हेर्नुहोस्, तपाईँहरूलाई थाहा भएकै कुरो हो, बहुमत त हाम्रै पार्टीको छ। अब यसरी नभए त्यसरी बजेट त पास हुन्छै हुन्छ, फाइनल।
कस्तो पुङ्न पुग्छरको बजेट होला। न त स्रोतको अनुमान नै वास्तविक छ, न त आयोजनाहरू नै काम लाग्ने छ। फेरि कसरी पोहोरको भन्दा धेरै राजस्व उठ्छ भनेर अनुमान गरेको होला।
त्यो सब बुवाले हुन्छ भन्नुभएको छ कि?
अब त्यो खरेको ढुङ्गा गिट्टी बेचेपछि राजस्व आइहाल्छ नि।
खरे दोहन गरेर कति नै राजस्व उठ्छ नि।
पालिकालाई जति उठे पनि ढुङ्गा गिट्टी बुवाले बेच्ने हो, बुवाले कमाइहाल्नुहुन्छ। अनि हामीसँग त्यो हाम्रो 50 रोपनी जग्गामा जाने बाटोको बजेट पनि छ नि। यो दुईटा काम गर्न सकियो भने त पालिका चाहिँ थाहा छैन, हामी चाहिँ मालामाल हुन्छौँ।
हो, खुब राम्रो आइडिया रहेछ तपाईँ बाउ छोराको। यसरी पनि पालिकाको विकास हुन्छ भन्न त मलाई धेरैले भन्थे भ्रष्टाचारी हुन् भनेर, तर के गर्नु, मायामा आफ्नो आँखा बन्द भइहाल्यो। तर अहिले आँखा खोलेर हेर्दा फेरि सबै कुरा देखेँ।
अब चाहिँ तिमी लिमिट क्रस गर्दैछौ है नम्रता। सहन्छु भन्दैमा जे मनलाई त्यही बोलिराख्ने होइन नि। म पालिकाको प्रमुख हुँ, मलाई पनि थाहा छ के गर्नुपर्छ के गर्नु पर्दैन भन्ने कुरा। अर्को पालिकाको उपप्रमुखले मलाई सिकाइराख्नु पर्दैन।
मैले सिकाइराख्नु पर्छ र? तपाईँको बुवाले सबै सिकाइराख्नु भएको छ त।
नम्रता, मलाई जे पनि भन म सहन तयार छु, तर मेरो बुवालाई।
मैले बोलेको त सुन्न सक्नु हुँदैन, गाउँलेले बोलेको चाहिँ थाहा छ तपाईँ बाउ छोरालाई के भन्छन् भनेर? भ्रष्ट भन्छन्।
बुहारी, यति राति कता जाँदैछौ न?
घर जान लागेको बुवा?
किन र? यो घर तिम्रो होइन र बुहारी?
छोरी मान्छेको दुईटा घर हुन्छ नि, होइन र आमा?
हेर बुहारी, हामी त बुढाबुढी भइसकेका छौँ न। मैले जति कमाउँछु त्यो सबै तिमीहरू र तिमीहरूको सन्तानको लागि हो न।
पालिका जलाएर खरानी बेच्ने विचारसँग म चाहिँ सहमत छैन बुवा। झन् जनतालाई रुवाएर म खुसी हुनै सक्दिनँ।
बुहारी, तिमी कुरा बुझ्यौली न? त्यसलाई चुनावमा उठाउँदाखेरि कति पैसा खर्च भएको थिएन? त्यो पैसा उठाउनु परेन, ऋण तिर्नु परेन।
त्यसो भए गल्ती त चुनावकै बेलामा भएको रहेछ। एउटा गल्तीको खाल्डो भर्नको लागि म अर्को भ्रष्टाचारको खाल्डो खन्नै सक्दिनँ बुवा।
उसो भए तिमी आउने गरेर जान लागि हौ नि।
आउँछु, तर विधिपूर्वक यो पालिका चलाएर तपाईँहरूको सम्मान भएको दिन आउँछु। म भ्रष्टाचारीको श्रीमती भएर बस्नुभन्दा माइतै बस्नु प्यारो छ।
बुहारी, घरको कुरा घरमै मिलाउने हो, त्यसरी रिसाएर हुन्न। बस खाना खान।
यो घरको कुरा होइन आमा, यो देशको कुरा हो। बरु तरकारीमा टमाटर कम भएको छ, हालिदिनुहोस्, बुवालाई मनपर्छ।
बुहारी।
सुन्नुभयो?
तपाईँ इयरफोन लाएर रेडियो सुन्नुहुन्छ अनि मलाई पो सुन्नुभयो भन्नुहुन्छ त।
यतिको छलफल चलाएर यतिको बजेट बनाउन सकिन्छ भनेर बजेट भाषण गरेका थिए नि। सरकारले सोचे अनुसारको राजस्व उठाउन सकेन भन्ने समाचार जताततै छ्याप छ्याप्ती छ।
अनुमानै वास्तविक गरे रहेनछ नि त। त्यसो भए त
कारण त्यो मात्रै होइन, सरकारले पहुँचका आधारमा ठुला ठुला करदातालाई करमा छुट दिएकाले यो स्थिति आएको हो भनेर महालेखा परीक्षकको कार्यालयले औँला उठाएको छ अरे। महालेखा परीक्षकको कार्यालयले त्यत्तिकै औँला उठाएन होला त।
अब राजस्व उठाएर मात्र के गर्नु हो? अब खर्च गर्न सक्नु परेन? त्यहाँमाथि हाम्रो राष्ट्रिय गौरवको आयोजनाहरू हेर्नुहोस् त, 25 वर्षमा जम्मा 50% मात्रै काम सकिएको हुन्छ। अब 1 अर्ब खर्च हुने ठाउँमा 10 अर्ब खर्च भइसकेको हुन्छ। अनि यसरी देशको विकास हुन्छ त काहीँ?
यसरी उठ्नुपर्ने राजस्व नउठाएर हुन्छ र? सबैले खर्चको पनि मापदण्ड र कार्यविधिलाई पालना गरेर गऱ्यो भने त गर्न सकिहालिन्छ नि।
अब साउनदेखि फागुनसम्म चिप्ले किरा जसरी घस्रिने, अब फागुनदेखि वैशाखसम्म कचुवा जसरी लम्किने, अनि जेठ र असार 2 महिना खराया जसरी दौडेर काहीँ वर्षभरिको बजेट सकिन्छ त 2 महिनामा?
यो चाहिँ हो है, यहाँ त सबैले बेलैमा योजना बनाएर नियम कानुन अनुसार गरे त भइहाल्छ नि। यहाँ त एउटाले अर्कोलाई, अर्कोले अर्कोलाई देखाउने, आफू पानीमाथिको ओभान हुनु खोज्ने, त्यति मात्रै भइरहेछ।
अनि साँच्चै त हाम्रो पालिकाको बजेट चाहिँ कस्तो लाग्यो तपाईँलाई?
मलाई त साह्रै चित्त बुझ्यो, सानो आकारको सबैलाई समेटेको राम्रो छ। हेरौँ कार्यान्वयन चाहिँ कस्तो हुन्छ।
हाम्रो पालिकामा प्रमुख र उपप्रमुख दुवै पदमा महिलालाई अगाडि बढाएर चाहिँ गजबै गरेछौँ। नभए त त्यो भन्सनगञ्जको जस्तै हाम्रो बजेट पनि त्यस्तै आउँथ्यो नि।
के भएछ र त्यहाँ?
त्यहाँ खोलामा धेरै मान्छे वारिपारी गर्ने ठाउँमा पुललाई बजेट नदिएर प्रमुख आफ्नै जग्गा जाने बाटोमा चाहिँ बजेट हालेछन्। त्यही भएर हेडमास्टरकी छोरी चाहिँ माइत आएर बसेकी छिन्।
ल हेर, कि त काम सपार्नु होइन भने काम बिगार्दै नबिगार्नु भनेर तपाईँहरूलाई सरले स्कुलमा पढाउनु भएन?
नमस्ते मिस।
कस्तो काम भन्नुभएको र?
ल हेर, यो के गर्नु भएको? यो नाला तपाईँहरू जस्तै बुद्धिजीवीले फाकेको फोहोरले गरेर थुनिएको यो। आफ्नै बारीको रसिलो मकै खान छोडेर बजारिया खानेकुरा खाने देशभक्तले गर्दा यस्तो भएको हो। पानी परेको बेलामा यो फोहोरले गर्दा पानी बग्न दिँदैन, अनि यो पानी यही बाटोमा आउँछ। बाटोको भाग कुनै न कुनै ठाउँ अल्को रोचो भइरहन्छ, अनि होचोमा गएर पानी जम्दिन्छ, हो कि होइन? त्यो ठाउँमा सानो खाल्टो त पर्छ नै, अनि त्यो सानो खाल्टो आजभन्दा भोलिभन्दा गाडीले पेल्दा घाम पानीले हुँदा हुँदा ठुलो खाल्टो बन्छ, अनि बाटो र पैसाको सत्यानाश हुन्छ। बुझ्नुभयो नि हामीले के गर्नु पर्दो रहेछ?
बुझे बुझे, अब यो बाटोमा गाडी गुड्नै दिन नहुने रहेछ होइन त?
उफ, ल्याएर सोचै त यस्तो छ, अनि कसरी बन्छ देश?
मैले बुझेँ मिस, यो फोहोरलाई टिपेर हामीले डस्टबिनमा हाल्नुपर्ने रहेछ, त्यसपछि बाटो लामो समयसम्म टिक्ने रहेछ।
ठिक भन्नुभयो, तर आधा मात्रै। कुरा चाहिँ के हो भन्दा फोहोरलाई डस्टबिनमा मात्रै हाल्न पर्छ, जथाभावी फाल्न भएन। कुरा बुझ्नुभयो? यति हो।
बुझेँ, मैले अघि नै बुझिसकेको छु, त्यतिकै भनिदिएको पो त। जाऊ सफा गरौँ।
उपप्रमुखज्यू, प्रमुखज्यूले हजुरसँग छलफल गर्न भन्नुभएको छ। यो स्याउले र फाकपुर जोड्ने बाटो र फाकपुरमा बन्न लागेको कोल्ड स्टोरको निर्माण कार्य ढिलो भइसक्यो, त्यही भएर सक्दो चाँडो गर्नु पर्यो। कुन प्रक्रियाबाट गरौँ होला?
कुन कुन प्रक्रियाहरू छन् भन्नुहोस् त?
सार्वजनिक निकायले खरिद गर्ने प्रमुख दुईवटा विधिहरू छन्। पहिलो प्रतिस्पर्धात्मक विधिबाट खरिद गर्ने, जस्तै बोलपत्र आह्वान गरेर। दोस्रो प्रतिस्पर्धा नै नगरी सिधै खरिद गर्ने विधि।
ओके।
यी दुई विधि मध्येबाट प्रतिस्पर्धात्मक विधिबाट खरिद गर्ने कुरामा कानुनको बढी जोड रहेको हुन्छ। त्यसबाहेक उपभोक्ता समिति र लाभग्राही समुदाय मार्फत पनि काम गराउन सकिन्छ।
पुल, पिच सडक, कोल्ड स्टोर, भवन बनाउने जस्ता कार्यहरू चाहिँ प्रतिस्पर्धात्मक विधिबाट र विशेष योग्यता, प्राविधिक सिप, दक्षता नचाहिने खालका श्रममूलक कामहरू चाहिँ यस्ता समितिबाट गराउन मिल्छ नि, होइन र?
हजुर हजुर,
हुन्छ, उसो भए कोल्ड स्टोर बनाउनका लागि प्रतिस्पर्धात्मक विधिबाट बोलपत्र आह्वान गरौँ र बाटोको ट्र्याक खोल्नको लागि त्यहीँका उपभोक्ता समितिलाई काम दिउँ। त्यस्तो गर्दा यहाँका स्थानीय बासिन्दाले रोजगारी पनि पाउँछन् र अपनत्व पनि महसुस गर्छन्।
प्रमुखज्यूको आशय पनि यही रहेको छ। फेरि स्याउलेका स्थानीय बासिन्दाहरूले पनि धेरै दिनदेखि यही माग गरिरहनु भएको छ।
बुवा, मलाई यहाँ किन ल्याउनु भएको?
यसो गरौँला न, त्यहाँबाट सर्लक्कै सिधै त्यहाँ हाम्रो 50 रोपनी जग्गा छ न, त्यहाँ बाटो पारौँला न। अनि त्यसपछि म त्यहाँ एउटा रिसोर्ट बनाउँला न। अनि अर्को सालको बजेटमा एउटा भ्यू टावरको पनि बजेट पारौँला न। अनि बाटोको दुईटा मुखतिर टक्क दुईटा स्वागत द्वारको पनि बजेट पारौँला न। आफ्नो हातमा डाडु पर्नु भएको बेलामा पस्काउन पर्यो न।
अनि त्यो ढुङ्गा गिट्टीको?
ढुङ्गा गिटी बालुवाको टेन्डर निकालौँला न। अनि त्यसपछि बाटो चाहिँ उपभोक्ता समिति गठन गरेरै गरौँला न।
अब त्यो बाटो उपभोग गर्ने उपभोक्ताहरू साह्रै कम छन्, अनि कसरी उपभोक्ता समितिबाट काम गराउने?
भाडामा मान्छे खोजेर जुलुस लैजाउँला न बाटो चाहियो भनेर। उपभोक्ता समितिको अध्यक्ष म नै हुन् क्यारे, अनि उपाध्यक्षमा तेरी आमा हुन् क्यारे, अनि कोषाध्यक्षमा तेरो काका हुन् क्यारे, अनि सचिवमा तेरो मामा हुन् क्यारे, अनि महिला सदस्यमा मेरो मितकी श्रीमती हुन् क्यारे, होइन? अनि पुरुष सदस्यमा डोजर ड्राइभरलाई बनाउँला न, अनि अरू सदस्यमा डोजर ड्राइभरको परिवारलाई बनाउँला न।
अनि सबै समुदायलाई राखेर समिति बनाएको रहेछ भन्ने कुरा पनि जान्छ न, होइन? अब म भोलि नै जुलुस लिएर गएर उपभोक्ता समिति गठन गर्छु न, होइन? त चाहिँ ढुङ्गा बालुवा गिटी बेच्नलाई टेन्डर खोलिहाल्न।
अब टेन्डर खुलाउने भनेपछि त रेडियोमा फुक्नुपर्छ, नोटिस बोर्डमा टाँस्नुपर्छ, फेरि पत्रिकामा छाप्नुपर्छ, त्यसपछि त अरूले पनि टेन्डर हालिहाल्छन् नि।
यसो गरौँला न, त्यो रेडियोमा फुक्नुपर्छ त भनेको छ, तर यति बजे फुक्नुपर्छ भनेको छैन न। राति 12 बजे सबैजना सुतिसकेपछि फुकौँला न। अनि सूचना बोर्डमा सूचना टाँस्नलाई पनि कुन साइडमा टाँस्नुपर्छ भनेको छैन न, हामी पछाडितिर टाँसौँला न। अनि पत्रिकामा टेन्डर छाप्नलाई पनि मैले एउटा पत्रकार चिनेको छ न, अनि त्यसलाई अलि थोरै प्रति छापौँ भनौँला न। अनि जति छाप्छ त्यो सबै हामी आफै किनौँला न। अनि त्यो पत्रिका बाहिर जाँदै जाँदैन न। अनि त्यसपछि तिनटै कम्पनी हाम्रैले टेन्डर हालौँला न। अनि सबै भए जति हाम्रैलाई पारौँला न। त्यसरी कमाउन मिल्छ न।
बुवा, हजुरको दिमागलाई त मान्नै पर्छ।
आखिर पालिका प्रमुखको पनि बाउ हौँ न त म।
बुवा, एकछिन म त्यो योजना टारसम्म पुगेर आउँ कि भनेको।
यो कुरो तैँले कहिले भन्लास् भनेर मैले कान ठाडो पारेर राखेको थिएन। तैँले भनिस् बुहारी रिसाएर गएको पनि धेरै भइसक्यो न। अब त बुहारीको रिस पनि मरिसक्यो होला न, त्यो रिस बस्ने ठाउँमा माया बसेको होला न। गएर लिएर नि त बुहारीलाई अब।
हस् बुवा।
ल ल।
तिमी मसँग किन रिसाएको भन त? हिँड घर जाउँ।
घरै त जाँदैछु म।
हेर, बुढाबुढीमा अलिअलि ठाकठुक त भइहाल्छ, त्यो भन्दैमा कामको कुरा घरमा ल्याएर झगडा गर्न त भएन नि। त्यसो भन्दैमा त्यत्रो दिनसम्म घर छोडेर हिँडेर त्यो राम्रो होइन नि। हाम्रो घरको कुरा हामीले घरमै मिलाउनु पर्छ, हो कि होइन? हो कि होइन? नम्रता, डाक्टर साहब, रिपोर्टले के भन्छ?
हजुर, रिपोर्टले त तपाईँ बाबा बन्दै हुनुहुन्छ पो भन्छ त। हामी कहाँ देशभरिबाट कोल्ड स्टोर निर्माणका लागि अनलाइन सिस्टममा 11वटा बोलपत्रहरू प्राप्त भएका छन्। सबैजनाले यो मुचुल्कामा सही गरिदिनुहोला।
हामीले हालेको टेन्डर सबैभन्दा थोरै मूल्यको छ, हामीलाई त पर्ने होला नि।
रकम मात्रै कम भएर हुँदैन, अरू कागजात र थप विषय हेरेपछि मात्रै कसले पाउने हो भन्ने कुरा थाहा हुन्छ।
त्यो सबै मूल्याङ्कन समितिको बैठक बसेर सिफारिस गर्नुपर्ने हुन्छ।
ठिकै छ, त्यो त एउटा प्रक्रिया त हो नि, पुरा गरिदिनुहोस् न, होइन?
हामीलाई 3वटा टेन्डर प्राप्त भएको छ। खहरेको गिटी ढुङ्गा झिक्ने र बेचेर पालिकालाई राजस्व बुझाउने टेन्डरमा बहादुर एन्ड बहादुर कन्स्ट्रक्सन कम्पनीबाटै सबैभन्दा बढी, तर हामीले अनुमान गरे भन्दा 1 लाख रुपियाँ कममा परेको छ। अरूले त झन् यस कम्पनीले भन्दा कम रकममा प्रस्ताव गरेका छन्।
अनि अरू कम्पनीका प्रतिनिधिहरू खै त?
तिनटै कम्पनीको प्रतिनिधि मैले हुन। एउटा कम्पनी मेरो नाममा छ, एउटा कम्पनी मेरो श्रीमतीको नाममा छ न, एउटा कम्पनी मेरो डोजर ड्राइभरको नाममा छ न। खै ल्याउनुहोस्। कडा भएन कि हेर्छ न।
सर, अब मूल्याङ्कन समितिको बैठक बसेर आवश्यक कारबाही अगाडि बढाउनु पर्ला है।
हुन्छ, अब त्यसै गरौँ।
यो हो नि तरिका न। ल ल ल ल हेरौँ ल ल गयो नि म।
हेर्नुहोस्, खरेको गिटी ढुङ्गा निकाल्यो भने खरे झन गहिरो हुन जान्छ र त्यसले भूक्षय निम्त्याउन पनि सक्छ। त्यसैले बोलपत्रको प्रक्रिया नै रद्द गर्नुपर्छ जस्तो लाग्छ मलाई त।
त्यो पनि ठिकै हो। आखिर यो गिटी ढुङ्गा बेचेर पालिकालाई राम्रो आम्दानी पनि नहुने देखियो।
अब तपाईँ हामीले भनेर मात्रै हुँदैन, प्रमुखज्यूले मान्नुहुन्न। अस्ति देख्नुभयो नि, बस्ती नभएको डाँडामा वाल नहाली बाटो बनाउँदाखेरि खतरा हुन सक्छ है, पहिरो जाने सम्भावना रहन्छ है भन्दा भन्दै रातारात उपभोक्ता समिति दर्ता गराएर बाटो बनाउने काम दिने निर्णय गरिहाल्नुभयो। अब त यो काम पनि नगर्ने भन्यो भने त खै के हुने हो?
हुन त हो, यो बहादुर एन्ड बहादुर कन्स्ट्रक्सन कम्पनीको एउटा बहादुर प्रमुखज्यू आफै नै हो क्यारे।
हाम्रो मूल्याङ्कन समितिबाट बोलपत्र अस्वीकृत गर्ने आशयको सिफारिस गरिदिउँ, बाँकी उहाँहरूले हेर्नुहोला।
सधैँ यसरी कसरी हुन्छ?
त्यो त तपाईँहरूलाई थाहा होला नि। जबसम्म विधि र पद्धतिमा तपाईँहरूले पालिका चलाउनुहुन्न तबसम्म म फर्किनेवाला छैन।
तिमी यहाँ यसो भन्छौ, उहाँ बुवालाई चुनावको खर्च उठाउनु छ, फलानुको ऋण यति, ढिस्कानको ऋण यति भनेर दिनरात हिसाब सुनाउनुहुन्छ। अब जन्म दिने बुवालाई म कसरी नाइ भनौँ?
अनि तपाईँलाई ऋण गरी गरी चुनावमा उठ्न, भोज खुवाउन, पैसा बाँड्न कसले लगायो?
म नउठ्ने खोज्या त हो नि। मैले तिमीलाई पनि त भनेको थिएँ यो कुरा। पार्टीले युवा उम्मेद्वार चाहियो भनेर बुवाले जबरजस्ती उठाइदिनु हो।
युवा चाहियो भनेको त पुरै जोस जागरका साथमा काम गर्लान्, देश विकास गर्लान् भनेर पो भनेका होलान् नि। यहाँ त सबै उल्टो देखिरहेको छु।
अब हेर, बुवालाई बाटो र ढुङ्गा गिटीको टेन्डर चाहिएको छ। त्यो त पारी पनि हाल्नुहुन्छ, बुवालाई परी पनि हाल्छ। त्यो पैसाले ऋण सबै क्लियर गरिसकेपछि म पनि यस्तो काम गर्न छोडिदिइहाल्छु नि।
एकचोटि दुधको तरखाना पल्केको बिरालोले नि दुधको कुँडे घोप्टाएको देख्यो भने पनि चाट्छ। त्यसैले म चाहिँ यो कुरा पत्याउँदिनँ।
तिमी के चाहन्छौ? मैले मेरो हुर्किरहेको नानीलाई नहेर्नु?
मलाई यही कुराको डर हो।
नमस्ते।
हजुर नमस्ते, बस्नुहोस् न।
उपप्रमुखज्यू, खासमा उहाँ भनेको चाहिँ अस्ति आउनुभएको थियो नि।
ए हजुर हजुर, मैले चिने। केही काम थियो कि?
अब आखिर उपप्रमुखज्यूले सबै कुरा थाहा पाउनु भएकै रहेछ, यसो मिलाएर बुझ्नुहोस् न।
अनि तपाईँले त हामीले अनुमान गरेको भन्दा 35% कम रकममा बोलपत्र हाल्नुभएको रहेछ। त्यत्रो काम छ, कसरी सक्नुहुन्छ यति पैसामा?
अब सर, यसो गर्दाखेरि पालिकाको लागि फाइदा नै हुन्छ नि। म त अझ 40% भन्दा कममा काम गर्छु, 5% मिलौँला नि सर। यसो गर्दा हजुरहरू क्वालिटी चेक गर्न आउनु पनि परेन, म सबै कुरो मिलाएर गर्छु। यसो गर्दा कसैलाई झन्झट पनि भएन नि।
ए त्यस्तो पो, त्यही भएर हाम्रो प्रमुखज्यूले किन भेट्न नखोज्नु भएको रहेछ भनेर बल्ल पो थाहा भयो। अनि तपाईँले हाम्रो लागि 5% छुटाउनु भएको छ, त्यही भन्नको लागि यहाँसम्म आउनु भएको होइन त?
अब हजुर यत्रो पढे लेखेको मान्छे उपप्रमुखज्यू, यति सहयोग गरिदिनुहोस् न, कुरा बुझिहाल्नुभयो नि।
तपाईँ यहाँबाट तुरुन्त जानुहोस् त। हामीले तरकारी फलफुल राख्ने शीत भण्डार बनाउन खोजेको हो, तपाईँको धनको भण्डार होइन। तपाईँ यहाँबाट गइहाल्नुहोस्।
यस्ताले हुन् नि पालिकाका पदाधिकारीहरू बिगार्ने।
अनि हाम्रो जनप्रतिनिधिहरू पनि त आफ्नो ठाउँमा बस्नु पर्यो नि होइन? तपाईँले अवस्था देखिहाल्नुभयो। अब मूल्याङ्कन समितिले कानुन बमोजिम पालिकाको हितमा सिफारिस गरोस्।
हुन्छ, हामी सबै कम्पनीको कागजातहरू चेक गरेर अनि सिफारिस गर्छौँ।
यस्तो पनि हुन्छ? ठेक्का नै बदर हुने गरी सिफारिस गर्न मिल्छ मूल्याङ्कन समितिले?
प्रमुखज्यू, हामीले त पालिकामा आम्दानी बढ्ला भनेर टेन्डर खुलाएका थियौँ, तर हामीले अनुमान गरे जति रकम नउठ्ने भएपछि कमसेकम वातावरण त संरक्षण हुन सक्छ भनेर यो सिफारिस लिए।
तपाईँ लेखा फाँटको होइन, तपाईँ हिसाब गर्नुहोस्। वातावरण हेर्ने अर्कै फाँट छ। तपाईँ आफ्नो काम गर्नुहोस्। अनि तपाईँले तुरुन्तै यो सिफारिस सच्याएर मेरो बुवा मतलब बहादुर एन्ड बहादुर कन्स्ट्रक्सनलाई ठेक्का दिने प्रक्रिया मिलाउनुहोस्।
प्रमुखज्यू, यो कुरा त हामीले पालिकाकै हितका लागि गरेका हौँ।
अब हेर्नुहोस्, तपाईँहरूलाई थाहा छँदैछ मेरो पहुँच कहाँसम्म छ भनेर। तपाईँहरूलाई यो पालिकाबाट सरुवा नहुन र दुःख पाउन छैन भने मैले भने जस्तो गर्नुहोस्। फाइनल।
यहाँबाट सुरु गर्यो भने ठ्याक्कै हाम्रो खेतमा बाटो पुग्ने हो न। ठाडो सिधै लैजाने हो न, ठाडो सिधै लैजाऊ, ठाडो लैजाने हो न, सिधै लैजाने हो न।
के हो यो? कसले गरेको?
तपाईँको आफ्नै नजरले हेर्नु होला न। पालिकाले ऊ त्यो डाँडाको टुप्पासम्म गाडी बाटो बनाउँदैछ न।
होइन, यो कसले गर्न आँटेको हो? उपभोक्ता समितिले कि ठेकेदारले?
त्यत्रो उपभोक्ता समिति गठन गरेको छ न, त्यही उपभोक्ता समितिले गर्न लागेको हो न। अनि त्यो उपभोक्ता समितिको अध्यक्ष म न हो न।
हामी यही गाउँको बासिन्दा, हामीलाई केही जानकारी छैन त। फेरि माथि दुई चार घरभन्दा बढी बस्ती नै छैन, कसरी बन्यो उपभोक्ता समिति?
हामी पनि अर्कै पालिकाबाट आएका होइनौँ न। तपाईँलाई योजनाको बारेमा बुझ्नु छ भने पालिकामा गएर बुझेको भए हुन्थ्यो न। अब एकुट्टा मान्छेको कानमा गएर सबै कुरो पुऱ्याउन त सकिँदैन न।
उपभोक्ता समितिले गरेका काममा यसरी डोजर लाउन पाइँदैन नि। उपभोक्ता आफैले काम गरेर रोजगारीको सिर्जना गर्नुपर्ने होइन र?
अरे विकास त छिटो छिटो गर्नु परेको छ न। अब मान्छेलाई जति ज्याला दिने हो डोजरलाई त्यति नै भाडा तिर्ने हो न। ए बाबा काम गरेर देऊ न।
अनि आयोजना सूचना पार्टी राखेको छैन त?
सूचना पार्टीमा सबैतिर अगाडि पछाडि नजर डुलाउनु पर्छ न। सूचना त सूचना पार्टीको पछाडितिर टाँसेको छ न।
यस्तो सूचना भनेको होइन, आयोजना स्थलमा राखिने सूचना बोर्ड भनेको क्या?
त्यो त हुँदैछ न, धैर्य गर न। ए बाबा काम गरेर देऊ न।
यस्तो सूचना पार्टी हुनुपर्छ। यो सूचना पार्टीबाट आयोजनाको नाम, लागत र कन्स्ट्रक्सन कम्पनीको सबै विवरण खुल्छ।
हाम्रो पालिकाको प्रमुखको बुद्धिलाई त मान्नै पर्छ नि, सबैलाई उत्तर दिनु भन्दा यसरी लेखेर टाँस्दै आनन्दै।
यो त नियमै हो नि, सबै आयोजनाले त्यो गर्नुपर्छ।
तपाईँ भन्नुहुन्छ नि उहाँ भन्सुनगञ्जको बाटो त्यत्रो खनेर माथि पुर्याइसक्यो, अहिलेसम्म के टाँसेको देखेन।
होइन, बाटो बनेर सकिन लागिसक्यो, पालिकाबाट एकजना पनि मान्छे आएर देखदेख गरेको देख्दिनँ त।
उनीहरू यहाँ चेक गर्न आउने होइन, ठेकेदारको घरमा चेक चाहिँ बुझ्न जाने होला नि त।
यो त उपभोक्ता समितिले बनाएको बाटो हो, ठेकदारले होइन। हुन त हामीलाई के को मतलब, हाम्रो पैसा होइन क्यारे, जेसुकै गरून्।
ए त्यसो भने कहाँ हुन्छ? हामीले त पैसा तिरेको करकै हो, फेरि हामी त सधैँ हिँड्नुपर्छ यो बाटो। उपभोक्ता समितिमा चाहिँ को रहेछन् थाहै पाइएन। बरु यसो पालिकातिर बुझ्न पो जाने हो कि।
ए कसले झन्झट गरिरहन्छ, जेसुकै गरून्, आफू त विदेश चल्दिने हो।
हो त है, मैले त बिर्सी पो राख। बरु सुन्न, पासपोर्ट लिन जाँदा यसो अख्तियारमा उजुरी पो गराइदिइराख्ने हो कि। मलाई त खासमा हाम्रो पालिकाको काम कारबाही पटक्कै ठिक लाग्दैन भने।
हुन्छ, अब झन्झट हुँदैन भने त्यति चाहिँ गरिराखिदिउँ न त।
झन्झट हुँदैन, भएको यथार्थ कुरालाई खुलाएर बेनामी उजुरी दिने मिल्छ नि, त्यहाँ गइराख्नु नि पर्दैन। फोन, इमेल, पत्र, अरू न त अरू फेसबुकबाट पनि उजुरी दिने मिल्छ। उजुरीको बेहोरा चाहिँ सत्य खुलाउनु पर्छ, ढाँट्नु छल्नु चाहिँ भएन, बाँकी सबै उनीहरूले हेर्छन्।
हुन्छ, त्यसो भए त्यही गरौँ न त।
हुन्छ।
प्रमुखज्यू, त्यो बाटो निर्माण कार्य सकिनै लागिसक्यो। अहिलेसम्म स्थलगत रूपमा हेर्न पनि गएको छैन। काम कति भयो नापजाँच पनि गरेको छैन। चिने जानेको मान्छेहरूले पालिकालाई सराप्दैछन्। नापजाँच नगरी कसरी साइन गर्ने र सर?
हेर्नुहोस्, मेरो घर आउँदा जाँदा त्यो बाटो मैले हेरिरहेको छु। मेरो बुवाले दिनरात नभनिकन काम गरिराख्नु भएको छ, त्यसमा खोट लाउने केही कुरा छैन। फेरि तपाईँ यस्तो चिटिक्क परेको इन्जिनियर साहेब, त्यो धुलो मैलो भएको बाटो हिँड्दा सर्ट मैला होला नि। तपाईँले फिल्ड भिजिट गर्यो भनेर रिपोर्ट बनाइदिनुहोस्। आखिरमा उपभोक्ताहरूले बनाएको सब ठिक छ त।
त्यहाँ त डोजरको प्रयोग भइरहेको छ भन्ने पनि सुन्नमा आएको छ।
त्यस्तो केही होइन, त्यस्तो हल्लाहरूको पछि नलाग्नुहोस्।
अनि फेरि भोलि काममा केही फरक पर्यो भने मलाई गाह्रो हुन्छ नि त।
म हुँदा हुँदै तपाईँलाई के को टेन्सन? पालिका प्रमुखको बुवाले बनाएको बाटो, कुनै शङ्का छ त्यसमा?
त्यसो भनेर कहाँ होला र प्रमुखज्यू?
त्यस्तो केही भन्नै पर्दैन। तपाईँ रिपोर्ट तयार गरिदिनुहोस्, मलाई उहाँ अन्तिम किस्ता दिन ढिलो भइसक्यो क्या। फेरि मलाई घरमा किचकिच, उपभोक्ता समितिका मान्छेहरूले किचकिच गरिरहेका छन्। तपाईँले यति सहयोग गरिदिनुहोस् न। ए साँच्ची, तपाईँको बुवाको कृषि फार्म छ होइन? अब अनुदानमा पाइने कृषि सामग्री माग गरेको निवेदन मेरै टेबलमा छ। तपाईँ यसमा साइन गरिदिनुहोस्, म त्यसमा साइन गरिदिन्छु।
नमस्कार सर।
ए विकासजी नमस्कार, बस्नुहोस् न। काम सुरु भएपछि त पहिलोचोटि आउनुभयो।
अँ सर, पहिला पहिला सबै स्टाफहरूले नै गरिहाले, यो अन्तिम भुक्तानी चाहिँ आफै लिउँ भनेर नि।
हजुर हजुर, तपाईँले पेस गर्नुभएको कागजहरू योजना शाखा र प्राविधिक शाखाबाट सिफारिस भएर आर्थिक प्रशासन शाखामा आइपुगेको छ। हामीले पनि कागजहरू चेक गऱ्यौँ, सबै ठिक लाग्यो। तपाईँले अहिले यो कार्य स्वीकार गरेको प्रमाणपत्र लिएर जानुहोस् र धरौटी बापतको 5% रकम बाहेक सबै रकम आजै भुक्तानी पाउनुहुनेछ है।
हस् सर, धन्यवाद।
धन्यवाद त हामीले तपाईँलाई दिनुपर्ने हो, त्यस्तो राम्रो कोल्ड स्टोर बनाइदिनु भयो।
त्यो त सर यहाँहरूको पाइला पाइलाको सुपरिवेक्षणको कारणले पनि हो नि सर।
अब एक वर्षसम्म कोल्ड स्टोरमा केही भएन भने त तपाईँकै पैसा बाँच्ने हो नि विकासजी। ल, तपाईँ खातामा अब भुक्तानी हुन्छ है त।
अनि सर, भुक्तानी त चेकबाटै हुने होइन र?
होइन होइन, अहिले सबै भुक्तानीहरू अनलाइन सिस्टमबाटै हुन्छ। अहिले चेक लिनुपर्ने दिनुपर्ने सबै झन्झट हटिसक्यो।
ए हस्, धन्यवाद, धेरै धेरै धन्यवाद सर।
हस् सर, हस्।
अनि यसरी कसरी चल्छ न? हाम्रो पनि घर परिवार चलाउनु पर्दैन?
सर, त्यो 5% रकम त दिनै मिल्दैन। त्यो उपभोक्ता समितिसँग गरिएको सम्झौतामा पनि पहिले उल्लेख गरिएको छ। तपाईँले पनि त खरेबाट गिट्टी ढुङ्गा निकाले बापतको रकम पालिकामा जम्मा गर्नुभएको पनि छैन।
त्यसो भएदेखि त्यही रकममा फच्या गरौँ न।
त्यो त कहाँ हुन्छ? पालिकाले तपाईँलाई 3 लाख दिन बाँकी छ, तपाईँले पालिकालाई 14 लाख दिन बाँकी छ। हिसाब त मिल्दै मिल्दैन नि।
अनि तपाईँले खरेमा डोजर नै हालेर ढुङ्गा झिक्नुभयो अरे। सम्झौता अनुसार त मान्छे मात्र प्रयोग गर्न पाइन्छ भनेको छ त।
डाँडामा बाटो खन्दाखेरि डोजर मैला भयो, अनि लगेर डोजरलाई खोलामा लगेर नुहाउन लगेको हो र, मैल माटी माटिकन।
भनेपछि बाटो बनाउनलाई डोजर प्रयोग भएको हो नि त?
त्यो बाटो खन्ने मान्छे जान नसकेर डोजरमा राखेर लगेको हो न।
त्यसो भए तपाईँले दिनमा 50 चोटि खरे खोलामा डोजर धुन हाल्नुहुन्छ होइन त? अनि फेरि प्रत्येकपल्ट एक एक डालो ढुङ्गा डोजरको डालोमा पस्छ पनि होला होइन त?
त्यो बाटो खन्न दिनरात खट्ने श्रमिकहरूको रोजीरोटी खोज्नलाई तपाईँले मलाई बेग्लो पस्किनु भएको होइन?
धरौटी बापतको रकम त निकाल्नै मिल्दैन। एक वर्ष नपुगी भुक्तानी गर्ने बाटो नै छैन।
त्यसो भए दुवै पक्षको समस्या समाधान हुने गरी मध्यममार्गी बाटो खोज्नु पर्यो नि त लेखा अधिकृतज्यू।
त्यस्तो त केही छैन सर। यदि जबरजस्ती दियो भने त हामी कारवाहीमा परिहाल्छौँ नि। महालेखा परीक्षकको कार्यालयले हाम्रो हिसाब समात्छ र बेरुजुमा फसिन्छ।
त्यसो भए अहिले त गर्न सकिन्छ नि, अब त्यो पछिको कुरा पछि नै हेरिहालिन्छ।
त्यो 5% रकम कानुनले नै भुक्तानी गर्न मिल्दैन।
त्यसो गर्दा बेरुजु निस्किन्छ। त्यसले तपाईँ हामी सबैको 3 पुस्तासम्मलाई छोड्दैन। तपाईँको बुवालाई पैसा दिनुपर्छ भन्दैमा पुरै कार्यालयको इज्जतमा म आँच आउन दिन सक्दिनँ।
अधिकृतज्यू, बेरुजुको कुरै नगर्नुहोस् न। हामी हाम्रै पालिकाबाट ताली पड्काएर बेरुजु टकटकाइदिन्छौँ। त्यस्ता महालेखा छ नि, आवाजै नआउने गरी ढ्याङ्ग्रो बजाइदिन्छौँ। यस्तो धम्की छ नि, आफ्नो गोजीमा राख्नुहोस्।
Order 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 order. तपाईँलाई म एकचोटि एक्सक्युज मी गरौँला न, बाहिर जानुहोस् त, बाहिर जानुहोस् त। लेखा अधिकृतज्यू, तपाईँको यो प्रशासन पढाउने सर हुनुहुन्छ न, उहाँको भविष्य त अन्धकार देख्छु नि त म। आज नभए नि भोलि नभए नि कुनै दुर्गम ठाउँमा सरुवा गरिदिन्छु न म। तपाईँ र हामी त सँगै बस्नु पर्दैन।
तपाईँको त्यो बेसीको जग्गा सँगैको घनश्यामको जग्गा छ न, त्यसलाई मैले बैना मारेन। तपाईँको जग्गामा जाने बाटो छैन, मैले नै बाटो दिनु पर्ला न भोलि पर्सि। आज मैले भनेको कुरा तपाईँले मान्नुभयो भने न, भोलि तपाईँले भनेको कुरा मैले मान्नु पर्ने हुन्छ न।
तपाईँहरूले मलाई घुस दिन खोज्नु भएको?
घुस दिन खोजेको होइन न, बाटो पो दिन खोजेको न। अहिले तपाईँले मेरो समस्याको समाधान गर्ने बाटो खोलिदिनुहोस्। भोलि पर्सि तपाईँको जग्गामा जाने बाटो म खोलिदिउँला न। यो सहयोगको आदान प्रदान भनेको त यी त हो न।
हाम्रो वडामा केन्द्र सरकारले बनाउने भनेको यो खानेपानीको काम अगाडि त बढिरहेको छ, तर प्रगति सन्तोषजनक पटक्कै छैन। आखिर असारे विकास न पर्यो।
असारमा विकास गर्नु गलत होइन, तर असारमा मात्रै विकास गर्नु चाहिँ गलत हो। त्यसैले आयोजनाको प्रगति हेर्ने हो। अनि अरू वडाहरूको प्रगति के छ त?
हाम्रो वडामा प्रदेश सरकारले बनाइरहेको बाटो पनि अन्तिम अवस्थामा रहेको छ।
हाम्रो वडाको स्कुलमा बनाउँदै गरेको स्यानिटरी रुम सहितको शौचालय बनाइसकियो।
हाम्रो वडामा नेपाली कागज उत्पादन गर्ने कारखानालाई हामीले बजारीकरणको लागि सहयोग गरेकाले अरू नयाँ थप दुईवटा नेपाली कागज उत्पादन गर्ने कारखानाहरू खोलेका छौँ।
हाम्रो वडामा बनाएको कोल्ड स्टोरले विभिन्न वडाबाट उत्पादन भएका सामग्रीहरू सङ्कलन गरेर बेमौसमी समयमा पनि बिक्री वितरण गर्न सजिलै बजार लैजान सकिन्छ।
महोदय, हाम्रो वडामा पहिले स्कुलमा मुस्किलले 300 विद्यार्थीहरू थिए। पछि गरिब उत्पीडन वर्गको पहिचान गरी स्कुल ड्रेस, कापी, किताब तथा दिवा खाजा दिएकोले अहिले आएर झन्डै 450 विद्यार्थीहरू छन्।
हाम्रो वडामा कोसेली घर निर्माणले गर्दाखेरि वडावासीहरूको आर्थिक उन्नति र पर्यटकको ओहिरो लाग्ने गरेको छ।
जे होस्, यो साल छुट्याएको बजेट र योजनाहरू सफलता उन्मुख नै छन्। अब हामीले पालिकालाई अझै आत्मनिर्भर बनाउँदै लिएर जाने हो।
हेलो।
हजुर, भन्सुनगञ्ज पालिकाको प्रमुख बोल्नुभयो?
हजुर हो हजुर।
तपाईँ बयानको लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोग आउनुपर्ने भयो।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग रे?
हो हजुर, हो।
बयानको लागि आउनु पर्ने रे?
हो हजुर, तपाईँको विरुद्धमा उजुरी परेको छ। हामीले तपाईँको कार्यालयमा पनि पत्रचार गरेका छौँ। तपाईँ तुरुन्तै आयोग आइदिनु पर्ने भयो।
हेलो,
हेलो, सुन्नु भएन?
हेलो, हेर्नु नि, यहाँ केही पनि सुनेको छैन।
हेलो हेलो, सुन्नु भएन?
हेलो, म यता हिमालतिर आएको छु के। हेलो हेलो हेलो, पछि कुरा गरौँ है।
सुन्नु भएन भने?
बुवा।
हेर छोरी, राम्रो काम गर्छु भन्नेहरू सफल नहुन पनि सक्छ, तर इमान्दारीपूर्वक काम गर्नेहरू कहिले पनि हार्दैनन्, बुझ्यौ? त्यसकारण तिमीहरूले काम गर्दाखेरि हाम्रो सम्मान हामीले पाउनु पर्थ्यो, यो पदक हामीले पाउनु पर्थ्यो भन्यो भने त्यो स्वार्थ मात्र हुन्छ, बुझ्यो? त्यसकारण यहाँको गाउँलेहरूले जे गरिरहेछन् त्यही पुरस्कार, बिचरा राम्रो सोचेका छन् उनीहरूले।
यो कुरा हाम्रो टिमले एकदमै राम्रोसँग बुझिरहेको छ।
हो, भइहाल्यो नि त उसो भए।
हजुर,
त्यत्रा गाउँलेले यसको अगाडि उभिएर ताली बजाउँदा त म त खुसीले रोकिहाल्छु।
मेरो त आँसु झऱ्यो, अरूले देख्ला कि भनेर लुकेर आँसु पुछ्या मैले, तै पनि एकजनाले देखेँ कि जस्तो लागिरहेको छ मलाई।
हामीलाई तँमाथि गर्व छ छोरी, तर
मैले बुझेको छु आमा के भन्न खोज्नु भएको हो भनेर।
तर मेलमिलाप समितिको अध्यक्षको घरमै मेलमिलाप छैन भन्ने गाउँलेहरू कुरा गर्दैछन्।
हो नि।
बुवा, मैले सानैदेखि छलकपट गरेर खान सिकेन।
फेरि यस्तो कुरा मेरो नानीले पनि नसिकोस् भनेर मात्र हो। तर बुवा चिन्ता नगर्नुहोस्, मैले ज्वाइँसँग कुरा गरिराखेको छु। अब उता बुवाले पनि चाँडै नै मान्नुहुन्छ होला।
भइहाल्यो नि त, जाउँ।
जाउँ।
तपाईँले डायल गर्नुभएको नम्बरमा अहिले सम्पर्क हुन सकेन। तपाईँले डायल गर्नुभएको नम्बरमा अहिले सम्पर्क हुन सकेन। तपाईँले डायल गर्नुभएको नम्बरमा The subscriber is not available at the moment. Please try again later. तपाईँले डायल गर्नुभएको नम्बरमा अहिले सम्पर्क हुन सकेन।
के भयो छोरी तँलाई? यस बेलासम्म सुत्या छैनस्, सन्चो छैन क्या हो?
होइन बुवा, हेर्नु न, उहाँ मलाई सधैँ भेट्न त आइराख्नुहुन्थ्यो। फेरि हिजोसम्म पनि फोनमा कुरा त भइरहेको थियो। आज बिहानदेखि सम्पर्क हुनै सकिरहेको छैन। खै के हो के हो बुवा, मलाई एकदमै डर लागिरहेको छ।
यस्तो कुरामा पिर गर्ने होइन के भा? भोलि बिहान त आफै जान। प्रेममा भनेको कहिलेकाहीँ दुवैजनाले झुक्नुपर्ने हुन्छ। पिर नगर है त,
हस् बुवा,
पिर नगर,
हुन्छ बुवा। हजुर सुत्न जानुहोस्, म एकछिन टिभी हेर्छु बुवा। है।
पिर नगर, पिर नगर, सबै ठिक हुन्छ।
भर्खरै प्राप्त खबर अनुसार अहिले देशको मध्य भागमा भइरहेको भारी वर्षाका कारण भन्सुनगञ्ज गाउँपालिकामा भीषण पहिरो गइरहेको छ। अनाधिकृत रूपमा पहाडमा बाटो निर्माण गर्ने नाममा असुरक्षित रूपमा डोजरले खनेकाले वर्षासँगै पहिरो निम्तिएको जानकारहरूको भनाइ छ। बिजुलीका पोल तथा सञ्चार नेटवर्कका टावरहरूमा क्षति पुगेकाले त्यहाँको पूर्ण विवरण आइ नसके पनि पहिरो गएको भूभाग त्यहाँको बजार क्षेत्र भएकाले ठूलो मानवीय तथा आर्थिक क्षति भइरहेको हुन सक्ने स्रोतको दावी छ। निरन्तर खबरका लागि हामीसँग जोडिरहनुहोस्। अब केही बेर व्यापारिक विश्राम।
हेर त बाहिर गड्याङ र गुडुङ गरेर पानी परिरहेछ। यस्तो राति कहाँ जान्छस् त?
म घर जान्छु के बुवा, त्यहाँ केही न केही त भएकै छ।
बस्न बस। तँ जस्तो जिम्मेवार केटी भएर पनि यस्तो कुरा गर्ने भने त एक्लै भएको भए रोक्ने थिइनँ म। एक्लै छैनस् त।
आमा खोइ, आमा खोइ, बुवा
आइसियुमा हुनुहुन्छ, हामीलाई जान दिँदैन।
जान दिँदैन रे। प्रमुखज्यूलाई पनि जान दिएन भित्र आइसियुमा। भनसुन गर्नु न, तपाईँहरूको चिनेको डक्टर होला, बुवालाई सोध्नुहोस् एकचोटि, सोध्नु न एकचोटि।
बुवा, बुवा, आमालाई बचाउने केही कुरामाथि आइडिया छ तपाईँसँग? आमालाई बचाउन बुवा, तपाईँले चिनेको कोही डाक्टर होला नि बुवा। तपाईँको एउटा कुरामाथि आइडियाले यत्रो मान्छेहरूको जिन्दगी बर्बाद भयो बुवा, यत्रो मान्छेहरूको जिन्दगी बर्बाद भयो बुवा। अब यो घटनाको दोष बुवा मैले जिन्दगीभर बोकेर हिँड्नुपर्छ।
मैले यस्तो गलत काम गर्न छाडिसकेँ। तपाईँले मेरो परिवारमा भएको घटना त थाहा पाइहाल्नुभयो होला। बरु तपाईँले पनि सीमित व्यक्तिहरूलाई फाइदा हुने खालको कार्यक्रम र योजनाहरू नल्याउनुहोला।
प्रमुखज्यू, अब हजुरले पो यस्तो काम गर्न छोड्नुभयो। हामीले त हाम्रो परिवार पाल्नै पर्यो नि।
प्रमुखज्यू, हाम्रो पालिकामा बेरुजु निस्क्यो भनेर महालेखा परीक्षकको कार्यालयले र भ्रष्टाचार भएको भनी परेको उजुरीमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पत्रचार गरेका रहेछन्। महालेखाको बेरुजुको प्रतिक्रिया त पठाउनु पर्ने नै भयो, साथै असुल उपर गर्ने भनी औल्याएको रकम पनि जम्मा गर्नुपर्छ। त्यति मात्रै होइन, हामी सबैजना अख्तियारमा बयानका लागि जानुपर्छ। आयोगले अनुसन्धान पश्चात मुद्दा दायर गरेर दोषी ठहर्यायो भने जेलै जानुपर्ने हुन सक्छ। जीवन त बर्बाद हुने भयो। समाजमा कसरी मुख देखाउने होला? प्रमुखज्यूको पनि राजनीतिक जीवन समाप्त हुन सक्छ।
देख्नुभयो, परिवार पाल्ने चक्करमा अनावश्यक लालच गर्दा के हुँदो रहेछ। म त बयानको लागि जाने भएँ। तपाईँ यस्तै योजनाहरू अरूलाई देखाउँदै हिँड्नुभयो भने तपाईँ पनि झ्यालखाना पर्नुहोला। मलाई माफ गरिदिनुहोस् अधिकृतज्यू, मैले गर्दा तपाईँहरू पनि तानिनुभयो। मबाट गल्ती भएकै हो। अब पश्चाताप गर्ने मौका मिलेको छ। जति छिटो प्रायश्चित गर्यो त्यति छिटो दाग धुल्छ होला। जाउँ।
आज विशेष अदालत काठमाडौँले भनसुनगञ्ज पालिकाका प्रमुख लगायत अन्य जनप्रतिनिधि तथा कर्मचारीहरूमाथि परेको भ्रष्टाचार मुद्दामा पालिका प्रमुख सहित 4 जना जनप्रतिनिधि तथा 2 जना कर्मचारीहरूलाई दोषी ठहर गरी 2-2 वर्षसम्मको कैद सजाय तथा बिगो अनुसारको जरिवाना गर्ने फैसला गरेको छ। यसअघि महालेखा परीक्षकको कार्यालयले पनि केही समय अगाडि मात्रै यिनै पात्रहरूलाई जरिवाना सहित बेरुजु बराबरको रकम तिराइसकेकाले पनि अदालतको यो कदम भ्रष्टाचार विरुद्धको ठूलो नजिर बनेको विश्लेषकहरूको भनाइ छ। अब केही समय व्यापारिक विश्राम।
यो के हो आमा?
हजुर, यो मैले मेरै काम गरेर पाएको अवार्ड हो नि। नानीले पनि भोलि पर्सि राम्रो काम, इमान्दारपूर्वक काम गर्यो भने यस्तै अवार्ड ल्याउनु पर्छ। हस् हस्, बुवाले बोलाउनु भयो भित्र जाऊ।
ए मेरो नातिनी कहाँ हो न?
खै यता आऊ, यता आऊ, जाऊ जाऊ जाऊ।
नमस्ते भाउजू।
आरामै हुनुहुन्छ भाउजू?
नमस्ते भाउजू।
नमस्ते।
नमस्ते।
हजुर आरामै? हजुरहरू आरामै?
एकदम ठिक छ।
यसपालिको चुनावमा भाउजू हाम्रो पालिकाबाट उठिदिनु पर्यो। हाम्रो पालिकालाई पनि योजनेटार जस्तै आत्मनिर्भर बनाइदिनु पर्यो।
राजनीतिले गर्दा फेरि हाम्रो घर बिग्रिएको छ। मलाई फेरि यो चिजमा पर्नु नै छैन।
यो त सब हाम्रो लालचले गर्दा भएको, राजनीतिलाई दोष नदेऊ। तीमा क्षमता छ र उहाँहरूले चाहेको पनि यही हो।
फेरि नानी पनि त सानै छिन्, समय दिन पनि त भ्याइँदैन।
त्यसको चिन्ता तिमी नल्याउ न। अब घर व्यवहार सम्हाल्ने जिम्मा मेरो।
अब पालिका चलाउने जिम्मा भाउजूको होइन त?
अब यसो गरौँ न बुहारी, हामी दुई बाउ छोराले पालिका हाँक्न सकेनौँ न, दुर्घटना भयो न। अब हामी घर हाँकौँला न, तिमी पालिका हाँकौली। सबैको चाहना पनि त्यही छ न।
तपाईँ उम्मेदवारी दिनुहोस् न भाउजू, जिताउने जिम्मा हाम्रो भयो।
उनलाई कसैले जिताउनु पर्दैन न, उनको आफ्नो अघिल्लो कामले जित्छिन् न।
काका र दाइले भनेपछि अगाडि त बढ्नै पर्यो नि भाउजू।
अब हामी राजनीति हस्तक्षेप गर्दैनौँ न, नातिनीसँगै खेलेर जीवन बिताउला न। तिमी अगाडि बढाउली न।
यो जित कसको?
भाउजूको,
यो जित कसको?
मम्मीको,
भाउजूको,
यो जित कसको?
बुहारीको,
भाउजूको,
यो जित कसको?
मम्मीको,
भाउजूको, भाउजूको,
यो जित कसको?
श्रीमतीको, बुहारीको,
यो जित कसको?